OSR Digital, entertaining the nation.
Powered by
KFC.
Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
तिम्रो बाबुआमा जस्तो हो, मेरो आमा पनि त्यस्तै हो।
त्यहाँ के भयो? हजुर, के भएको छैन बुवा?
को हो आमा त्यो?
बर्तुनबाट बोक्सी भनेर लखटेका रे।
साँच्चीकैको बोक्सी हो र त्यो?
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by
Media Sense.
तपाईँको लागि कमला चाहिँ प्यारी, मुना चाहिँ नराम्री भए होइन? जसको सम्पत्तिमा मोज गर्दै हुनुहुन्छ त्यसैमाथि हात उठाएर हुन्छ त?
अब बुवालाई यो घरमा बस्ने अधिकार छैन, अहिले तत्काल निकाल्नुपर्छ।
छिमेकी भनेको यस्तै अप्ठ्यारो पर्दा चाहिने त हो नि। अप्ठ्यारो पर्दा साथ दिन नसके के छिमेकी र?
राम, तपाईँ मेरो साथमा नभए पनि तपाईँले लगाइदिनु भएको सिन्दुर पोते मेरो साथमा छ। म यसलाई नै आफ्नो श्रीमान मानेर बस्नेछु।
यो उमेरको बुवालाई घरबाट निकाल्ने कुरा नगरौँ।
त्यही त, लाज मर्दो। यो बेला बुबालाई घरबाट निकाल्यो भने समाज आएर घर घेर्छ।
भिखारी जस्तो भिख माग्दै कति आँगनमा आएका हुन् कुन्नी, अब त लाज लाग्नु पर्ने हो।
भनिदिनुहोस् बुवा, यस्ता निर्दयीको अगाडि बसेर दयाको भिख माग्ने हामी चाहिँ उस्ता हौ। तपाईँलाई म पाल्छु।
अब तपाईँले तत्काल 2-4 दिनभित्रमा कमलालाई डिभोर्स दिनु पर्यो। छुट्याएर राखेर मात्र हुँदैन।
अब मान्छे नै साथमा नभएपछि किन सिन्दुर पोते लाएर बस्नु, खोलेर फाल्दा हुन्छ। ए भाग्यमानीले आफ्नो श्रीमान साथमा राखेर टिको लगाउँछ, अनि यो अभागीले चाहिँ फोटामा टिको लाएर बस्ने त हो नि, होइन त मुना?
हो नि।
म रामलाई छोड्न सक्दिनँ।
म पनि छोड्न सक्दिनँ। कमला मैले सोचेको भन्दा निकै खतरा रहेछ। मलाई खुकुरी निकालेर छाप्रोबाट लखेटी। त्यो कमलाले रामलाई त्यति सजिलै छोड्ने जस्तो छैन। जसरी हुन्छ कमलाले रामलाई डिभोर्स दिनु पर्यो। यो मेरो आदेश होइन, दुर्गा आमाको आदेश हो। घर घरमा पैसा पुर्याउनुस् या रगतको खोला बगाउनुस्, तर राम मात्र मुनाको हुनु पर्यो।
राम तिम्रो भएर तिमीलाई के फाइदा छ र मुना? बरु तिमीले रामलाई डिभोर्स दिनु। कमलाले कुनै पनि हालतमा डिभोर्स दिन्न। रामले पिटोस् मारोस् जे नै गरोस्, तर कमलाले रामलाई डिभोर्स दिन्न। कमला त रामको भक्त हो।
त्यही त, तिमी हिजो आएकी भएर केही थाहा छैन। हामीले त विगत 5-7 वर्षदेखि राम र कमलालाई भोग्दै आएका छौँ। कमलाले कुनै पनि हालतमा रामलाई छोड्दिन, बरु तिमीले नै डिभोर्स दिँदा राम्रो होला। त्यही पनि रामसँग बसेर तिमीलाई के फाइदा छ र?
दुर्गा आमाकी छोरी हुँ, बिना फाइदा एक कदम पनि अगाडि बढ्दिन। अहिले रामसँग बस्नु नै मेरो लागि फाइदा छ। राम र कमलालाई अलग बनाएर एक एक बदला लिनु छ। जबसम्म राम र कमलालाई छुटाउन सकिँदैन तबसम्म यो मुनालाई शान्ति मिल्दैन।
हुन त हो, तर कसरी छुटाउने? रामलाई ललाइ फकाइ गरेर डिभोर्स दिने बनाए पनि कमलालाई डिभोर्स दिने बनाउन सकिँदैन। यो कामको लागि प्रयास गर्नु नै गलत हो।
त्यसो भनेर सुख पाइँदैन। जसरी भए पनि एक महिनाभित्रमा राम र कमलाको डिभोर्स गराउनु पर्छ, नत्र एकैसाथ तपाईँहरू दुईजना आमा र म सकिन्छौँ। हामीसँग धेरै समय छैन। अब तपाईँहरू दुईवटी मिलेर आजैबाट यो काममा लाग्नुहोस्, नत्र राम्रो हुन्न।
तैँले जति नै राम्रो हुन्न भने पनि यो काम कुनै पनि हालतमा हुँदैन, ढुक्क भए हुन्छ। कमलाले रामलाई कुनै पनि हालतमा डिभोर्स दिन र यो काम हामीबाट सम्भव छैन।
अब सम्भव छैन भनेर सुख पाउँदैनौ। तिमीहरू दुईवटीले हामी आमा छोरीबाट काम गर्छौ भनेर पैसा खाएका छौ। अबको एक महिनाभित्रमा राम र कमलाको डिभोर्स भएन भने यो आँगन तिमीहरू दुईवटीको रगतले भिज्नेछ।
आवेगमा नआऊ न बुहारी, हामीले गर्दैनौँ भनेका होइनौ नि, सम्भव पो छैन भनेका त। हामी दिदी बहिनी मिलेर कोसिस गरिहाल्छौँ नि, तिमी नरिसाउ न, हामी हाम्रो तर्फबाट सक्दो कोसिस गर्छौँ।
मलाई अरू कुरा थाहा छैन। यहाँ राम र कमलालाई छुटाउन सक्ने भनेको तिमीहरू दुईवटी हौ। जसरी हुन्छ राम र कमलालाई छुटाएर एक महिनाभित्रमा डिभोर्सको कागज मेरो हातमा चाहियो, नत्र के हुन्छ आफै विचार गर्नुहोस्।
दुर्गा र दुर्गाकी छोरीसँग लिएको 1 लाख रुपियाँ हाम्रो लागि निकै भारी पर्ला जस्तो छ बहिनी। अब कमलालाई डिभोर्स दिन बाध्य कसरी बनाउने होला त?
काका कता पुगेर आउनुभयो? यता आउनुहोस्, एकछिन बसेर गफ गरौँ। मुढामा बस्नुहोस् काका। अनि के को पोको ल्याउनु भयो?
माथि श्याम भाइ कहाँबाट आधा किलो मासु लिएर आएको।
दाइ, तपाईँलाई रामले घरबाट निकालेर कमलासँगै राख्यो रे नि? अनि मुना र राम खुब मिलेका छन् भन्ने गाउँमा हल्ला छ त, खासमा कुरो के हो?
हो बा हो, छोराले गु खाइहाल्यो त। देवी जस्ती बुहारीलाई छोडेर राक्षसी जस्ती बुहारी च्यापेर बसेको छ। कमलालाई मैले साथ दियो भनेर मलाई समेत घरबाट निकालिदियो। अहिले त्यो दुईटी दिदी र मुनासँग बसेको छ। हामीलाई आँगनमा समेत पाइला नटेक्नु भनेको छ। आँगनमा पाइला टेक्यो कि त्यो र मुना मिलेर बाघले बाख्रा झम्टे झैँ गरेर झम्टिन्छन्। बुढेसकालमा दुःख पाउनु भयो।
अनि कमला भाउजूको भनाइ के छ त? राम दाईसँगै बस्ने कि डिभोर्स दिने रे?
किन डिभोर्स दिने? डिभोर्स दिन परे त्यही मुनाले दिन्छ। कमला बुहारीले रामलाई कुनै पनि हालतमा डिभोर्स दिन्न। यदि कमलाले डिभोर्स दिन्छु भन्यो भने मै दिन दिन्न।
तपाईँले भनेर हुन्छ काका? राम दाई र मुना भाउजूले दिनुपर्छ भनेपछि कमला भाउजूले डिभोर्स दिनैपर्छ। राम दाई आफैले मुना भाउजू रोजिसक्नुभयो। अब कमला भाउजू दुईजना बिचको सम्बन्धमा तगारो बनेर के नै फाइदा छ र? राम दाई खुद आफैले कमला भाउजूसँग जिन्दगी कटाउन सक्दिनँ भनिसक्नुभयो, कुरा प्रष्टै छ त।
त्यही त हो दाइ, अब कमलालाई डिभोर्स गराउनुपट्टि लाग्दा नै राम्रो हुन्छ। कमलालाई सम्झाएर रामसँग डिभोर्स गराउनुहोस्, नत्र त्यो घरमा घटना घट्छ। श्रुति, सिर्जना, राम र मुनाको एउटै भनाइ छ, कमलाले डिभोर्स दिनुपर्छ। अब मुना र रामको बिचमा कमला तगारो बनेर बस्न पाउँदिन।
को कसको जिन्दगीमा तगारो बनेको छ त्यो त समय आएपछि थाहा हुन्छ। तर मेरी बुहारी कमलाले रामेलाई कुनै हालतमा पनि डिभोर्स दिन्न। डिभोर्स चाहियो भनेर बढी दबाब दियो भने नि म नै कमलालाई लिएर गएर बाउविवाहमा मुद्दा हाल्न आउँछु, अनि थाहा पाउँछ। तिमीहरू दुईजना पनि राम र मुनाको पक्षमा बोल्ने होइन, निकै सिकाउँदो रहेछन् मलाई।
काका, यी बुढालाई पनि सुर्ती र सिर्जनालाई भनेर 20-30 हजार पैसा खुवाएर किन्नुपर्छ कि क्या हो? खुब बोक्रेका कुरा गर्दै गयो त, कुरा मिल्ला जस्तो छैन।
खै के हो के हो, कुरै बुझ्न गाह्रो।
ल बुहारी पनि आइपुगिन्। कता गएकी थियौ? हामी तिमीलाई नै भेट्न भनेर आएका। ल हेर बिचरा, रामेले यो छाप्रोमा ल्याएर राखिदिएपछि खान नपाएर दुब्लाएर मर्न लागिसकेछिन्।
मरे पनि बाँचे पनि तिमीहरू दुईवटीलाई के मतलब? जाओ न आफ्नै बुहारीको स्याहार गर, किन हाम्रो घरमा आएका?
तँ धेरै नबोल त। हामीलाई हाम्री बुहारीको माया लाग्यो आयौँ, त्यही पनि आजसम्म हामीले मुना प्यारी कमला हाम्रो लागि शत्रु हो भनेका छौँ र? जे गरे रामे र मुना मिलेर गरेका हुन्, यसमा हाम्रो कुनै पनि दोष छैन। बुहारीले दुःख पाए भनेर भेट्न लागेका।
त्यही त, भेट्न मात्र आएका होइनौँ हामी, हाम्री बुहारीलाई सहयोग गरौँ भनेर आएका। हाम्रो आँखै अगाडि खान नपाएर बुहारीले गाउँ गाउँ माग्दै हिँडेको हेर्न सक्दैनौँ हामी। ल बुहारी, यो पैसाले घर खर्च चलाउनु, सकिएपछि सकियो पुगेन भनेर फेरि माग्नु। हामी तिम्रो लागि ज्यान दिन तयार छौँ।
तिमीलाई के के लगाउनु मन छ लगाउनु, अझै पुगेन भने हामी मुनासँग यसै गरी लुकाएर ल्याएर दिन्छौँ, तर तिमीलाई भोकै मर्न चाहिँ दिँदैनौँ। हामी हर हमेसा तिम्रो साथमा छौँ।
धन्यवाद दिदी, मलाई अप्ठ्यारो परेको बेलामा साथ दिनुभयो। मलाई यति पैसा भयो भने 4-5 महिनालाई घर खर्च टर्छ। तपाईँहरूबाट साथ पाउँछु होला जस्तो लागेको थिएन, साथ दिनुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। चिया खानुहुन्छ? म बनाइदिन्छु।
चिया खाने भन्दा पनि तिमीले हाम्रो लागि एउटा काम गर्नु पर्यो कमला। तिमी हाम्रो लागि काम गर्दै जाऊ, तिमीलाई हामी अभाव हुन दिँदैनौँ। एउटा कागजमा ल्याप्चेर हस्ताक्षर गर्नु पर्यो।
के कागज हो र दिदी त्यस्तो?
सृजना, त्यो कागज निकालेर बुहारीलाई पढेर सुनाइदे त।
म विष्णुबहादुर बस्नेतको नातिनी इन्द्रजित बस्नेतको छोरी जानकी बस्नेत हुँ। मेरो मिति 2070 साल 8 महिना 14 गते पूर्णबहादुर बोहराको नाति लक्ष्मण विक्रम बोहराको छोरा राम बोहरासँग सामाजिक परम्परा अनुसार बिहे भएको हो। हाल आएर मेरो श्रीमानले घरबाट निकालेर शारीरिक र मानसिक यातना बारम्बार दिनुभएकोले म आजका मितिदेखि मेरो श्रीमान राम बोहरासँग कानुनी रूपमा सम्पूर्ण सम्बन्ध टुङ्ग्याउनको लागि सम्बन्ध विच्छेदको कागजमा राजी खुसी औँठाछाप गर्दछु।
ल यसमा हस्ताक्षर र ल्याप्चे गरिदिइहाल त बुहारी।
म तपाईँहरू जस्तो पैसामा बिक्ने मान्छे होइन दिदी। सम्बन्धलाई पैसासँग तुलना नगर्दा हुन्छ। जानुस्, गएर आफ्नी प्यारी बुहारीलाई सुनाइदिनुहोस्। आफू पैसामा बिक्नेको सन्तान भई भन्दैमा अरूलाई पनि त्यस्तै नसोच्ने भनिदिनुहोस्।
तँ किन घमण्ड गर्छस् कमला? हामीले तेरै भलाइ सोचेर भनेका हौँ। खुरुक्क रामेलाई डिभोर्स they, नत्र तेरो ज्यान जान्छ। मुनाले तँलाई मार्छे।
कमला मर्नसँग डराउने मान्छे होइन दिदी। कमलालाई कमजोर सम्झिनु मुनाको भुल हुनेछ। जानुस्, दम छ भने कमलालाई कमलाको छाप्रोमा गएर मार्रे भनिदिनुहोस्। अब आजबाट तपाईँहरू दुईवटी पनि राम्रो मेरो डिभोर्सको कुरा लिएर मेरो आँगनमा पाइला टेक्न नआउनुहोस्, नत्र राम्रो हुँदैन फेरि। जाउ नानी।
घरमै आएको लक्ष्मीलाई यसरी अपमान गर्छन् अनि कसरी राम्रो हुन्छ? तँलाई लिएर हस्ताक्षर नगरिदिएको के गर्ने दिदी? के गर्ने के गर्ने अब? पैसा लिएर आएको अनि।
राम भाइ, तिमी किन यति धेरै बिग्रेका? त्यो अर्काको पेट बोकेकी मुनाको लागि किन ज्यान दिएर लागि परेका छौ? मुनामा के देखेका छौ?
त्यही त, देवी जस्तो श्रीमतीलाई घरबाट निकालेर त्यो राक्षसीलाई च्यापेर बस्नु भएको छ। रामदाई, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मुना भाउजूको पेटमा अरूकै बच्चा छ। अर्काको पेट बोकेको मान्छेलाई कसरी श्रीमती भन्नुहुन्छ?
जसरी पहिला भनेको थिएँ त्यसै गरी भन्छु। त्यही पनि मुनाको पेटमा भएको बच्चा मेरो नै हो। मैले यो कुरा कतिपटक भन्नुपर्ने हो?
तपाईँले मात्रै भनेर हुन्छ? मुना भाउजूले अरूको नै बच्चा हो भनेर भनिसक्नु भएको छ। यहाँ तपाईँ र मुना भाउजूकै कुरा फरक परिसक्यो।
केही फरक परेको छैन। अब 2-4 दिनमा मेरो पेटमा भएको बच्चा रामकै हो भनेर मुनाले पनि भन्छ। तिमीहरू किन जान्ने भएर बक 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 गर्दै हिँड्छौ?
हामी बकबक गरेर हिँडेको छैन भाइ, मुनाले नै आफ्नै मुखले भनेको हो। यो नै हाम्रो लागि दह्रो आधार हो। हेर भाइ, मैले भनेको मान, तिमी यसरी बिग्रेर नहिँड, तिमी अटेर गर्दैछौ। बाह्र कमलालाई घरबाट निकालेर तिमीले के पाउँछौ? खुरुक्क गएर बाह्र कमलालाई घरमा ल्याएर मुनालाई त्यो घरबाट निकाल। मुनालाई घरबाट निकाल्नको लागि हामी पनि तिमीलाई साथ दिन्छौँ। त्यत्रो दुःख गरेर समाजमा कमाएको नाम किन मुनाको लागि माटोमा मिलाउँछौ? कमला र आफैलाई जन्म दिने बाको बिजोग भएको कसरी हेर्न सक्छौ? बिचरा त्यो छाप्रोमा बिजोग छ।
तिनीहरूको बेहोरा हेर्दा त अझै पुगेको छैन। आफ्नै श्रीमानलाई मार्न खोज्ने, आफ्नै बुहारीलाई चिरपटले हान्ने, यस्तो पनि गर्न मिल्छ? मैले चिरपटले हानेर मार्न खोज्ने जतिलाई एक ठाउँ लगेर राख्ने, मैले के गल्ती गरेँ त? हेर्नुहोस् दाइ, तपाईँ पनि चुप लाएर बस्नुहोस् र समाजलाई पनि चुप लाएर बस्न भन्नुहोस्, नत्र ती तिनजनालाई त्यो छाप्रोबाट पनि खेदाउनु नपरोस्। यहाँ मलाई र मुनालाई कसैले पनि अनावश्यक दबाब दिने होइन। कुरो बुझ्नुभयो नि?
भनेपछि पैसा लगेर दिँदा पनि त्यसले पैसा फालेर तपाईँहरूको कुरा मानिन। गएर छाप्रोमै मुला काटे जस्तो काट्नुपर्छ कि क्या हो?
सम्झिने मात्र हो, त्यहाँ कमलालाई छुन मात्र गयौँ भने हामी मुला काटे जस्तो काटिन्छौँ। कमलालाई कमजोर सोच्नुहुन्न, परिआएको खण्डमा त्यो रामभन्दा पनि कडा छ। हामीले त भोगिसक्यौँ, अब तिमीलाई पनि भोग्न मन भए गए हुन्छ।
मुनाले पनि भोगिसकिन् त। अस्ति डिभोर्स माग्न जाँदा खुकुरी लिएर लखेटेको बिर्सिन् कि क्या हो मुनाले?
बिर्सेको छैन दिदी, बिर्सेको छैन। त्यो बौलाएपछि मेरी आमा भन्दा पनि बौलाउने रहेछ। अब के गर्ने त? दिन बित्दै जाँदैछ। एक महिनाभित्रमा डिभोर्स भएन भने हाम्रो खेल खतम, हामी सकिन्छौँ।
अब आवेगमा आएर हुन्न, सोचेर मात्र काम गरौँ, नत्र एक महिना त के एक जुग बित्दा पनि कमलाले डिभोर्स दिन्न। अब हामीले योजना बनाएर मात्र काम गर्नुपर्छ, नत्र हाम्रो हार निश्चित छ।
दिदीले ठिक भनी, सोचेर काम गर्नुपर्छ मुना। तातो रिस गऱ्यो भने काम बन्दैन। अब हामीले सबैभन्दा पहिला सबै गाउँलेलाई पैसा खुवाएर हाम्रो पक्षमा बोल्ने बनाउनुपर्छ। अब कमलाले कसैले भनेको पनि मान्दिन। रामे र कमलाको डिभोर्स गराउन सक्ने भनेको एक मात्र मान्छे छ, त्यो हो रामे।
ल ठिक छ, अहिले रामे मेरो मुठीमा छ। म जसरी हुन्छ कमलासँग अहिले नै डिभोर्स माग्न जा भन्छु। तपाईँहरू पनि गाउँलेलाई आफ्नो बनाउनपट्टि लाग्नुहोस्। एकपल्ट कमला र रामको डिभोर्स मात्र होस् न, त्यसपछि यो मुनाले के गर्छ अनि थाहा हुन्छ। एकछिन है त। अबको 24 घन्टाभित्रमा यो गाउँका सबैको एउटै बोली हुनु पर्यो। कमलाले रामलाई डिभोर्स दिनुपर्छ। यति पैसाले पुगेन भने माइतीबाट अझै मगाउला।
KFC International Burger Fest. Enjoy the world of cravings.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
बुहारी, मासु नखाएको पनि एक महिनाभन्दा बढी भएछ। माथि श्यामका खसी काटेको रहेछ, उधारै भए पनि लिएर आएको। तिम्रो हातले पकाएको मासु खान मन छ, यसलाई मिठो गरेर पकाउ, खानुपर्छ।
कुन खुसीमा मासु खानु र बुवा? परिवार बिग्रिएको छ, साथमा भएको श्रीमान अर्की श्रीमती च्यापेर बस्नु भएको छ। दिनकै डिभोर्स चाहियो भनेर दबाब आउँछ। मलाई त मर्न मन लागिसक्यो, दिक्क भइसकेँ म।
बिस्तारी सबै कुरा ठिक हुन्छ भाउजू। तपाईँ किन पिर मान्नुहुन्छ? रामदाई तपाईँको साथमा नभए पनि ठुलो बुवा र म तपाईँको साथमा छौँ।
जो साथमा भए पनि आफ्नो श्रीमान साथमा नहुँदा नरमाइलो लाग्ने रहेछ नानी। विवाहित नारीको लागि बिहे गरेपछि सब थोक आफ्नो श्रीमान नै हुने रहेछ।
राम बिना म सधैँ एक्लो हुन्छु। बुवा, एकपटक रामलाई बोलाएर सम्झाउनु पर्छ, नत्र मैले रामलाई सधैँको लागि गुमाउनु पर्ने हुन्छ।
त्यो सम्झाउँदा नसम्झने भइसक्यो बुहारी, तैपनि सम्झाउला। तिमी चिन्ता नगरिकन बस, म सक्दो कोसिस गर्छु। अहिले यो मासु लगाएर पकाउँदै गर, मैले तल हिरा भाइका अलिकति पैसा सापट मागेको छु, लिएर आउँछु है त। ल।
नानी, मलाई त काम गर्ने जाँगर नै चलेको छैन। तपाईँ यो मासु लगेर पकाउनुहोस् न है। हुन्छ भाउजू।
तपाईँले मेरो लागि एउटा काम गर्नु पर्यो, त्यो पनि तत्काल, अहिले नै।
के गर्न पर्यो मुना, भन न। म तिम्रो लागि जे पनि गर्न तयार छु, तिमी भन मात्र, अहिल्यै काम हुन्छ।
अब राम र मुनाको जिन्दगीको तगारो तत्काल हटाउने बेला आएको छ। तपाईँ अहिले तत्काल गएर कमलासँग डिभोर्स माग्नुहोस्।
के कुरा गरेकी मुना? कमलालाई अझै तडपाउन पुगेकै छैन। आजभोलि त्यो तडपेको देखेर मलाई कम त आनन्द लागेको छ। अझै त्यसलाई 1-2 महिना तडपाउनु पर्छ होला। यति सजिलै मुक्ति दिन हुन्न।
अब भयो, जति तडपिनु थियो त्यो तडपिसके। अबको 7 दिनभित्रमा कमला रामको जिन्दगीबाट सधैँको लागि जानु पर्यो।
तिमी हतार नगर न मुना, समय आउन देऊ। कमला मेरो जिन्दगीबाट जाने नै हो। त्यसको लागि उपयुक्त समय आउनुपर्छ, नत्र कुरा बिग्रिन सक्छ।
अब उपयुक्त समय आइसकेको छ। खुरुक्क अहिले नै गएर यो कागज कमलाको हातमा थमाएर हस्ताक्षर र ल्याप्चे लिएर आउनुहोस्। अनि बाँकी कुरा अदालतमा हुन्छ। यदि यो काम गर्न सक्नु भएन भने मुनालाई सधैँको लागि भुलिदिनुहोस्।
कमला, मासु पाक्यो त?
पाक्दैछ राम।
कमला, मलाई मासु छानेर 2-4 चोक्टा मासु निकाल त, कस्तो भन्छ चाखौँ।
भर्खरै बसालेकी छु राम। मासु पाकेकै छैन, काँचै छ। नुन र मसला मात्र हालेकी छु। कसरी खानुहुन्छ र?
मलाई आधा पाकेको मासु खुब मनपर्छ, नुन मात्र हालेको भए पनि हुन्छ। 2-4 चोक्टा निकाल त।
हस्, लिनुहोस्।
एकछिन डाडु दिनुहोस् त।
भाउजू, राम्रो राम्रो मासु छानेर निकाल्नु भयो त, राम्रोसँग पाकेको पनि छैन। ठुलो बुवाले खान सक्नुहुन्छ त?
यो मासु बुवाको लागि होइन नानी, रामको लागि हो। रामलाई खसीको मासु एकदमै मनपर्छ। अहिले उहाँलाई बोलाएर खुवाउनुपर्छ।
हामीले बोलाएर दाइ आउनुहुन्छ होला त भाउजू? हामीसँग दाइ रिसाउनु भएको छ। यो मासु निकालेर राख्नु मात्रै त होला नि। हामीले जति नै माया गरे पनि दाइ निष्ठुरी भइहाल्नुभयो।
आउनुहुन्छ नानी, किन नआउनु र? आउनु भएन भने रामलाई बोलाएर भए पनि दिनुपर्छ।
कमला, ए कमला।
देख्नुभयो नानी, हाम्रो राम आउनुभयो। मैले भनेको थिएँ कि थिइनँ हाम्रो राम आउनुहुन्छ भनेर। तपाईँ बस्दै गर्नुहोस्, म रामलाई यो मासु दिएर आउँछु है। हामी तपाईँकै कुरा गर्दै थियौँ राम, तपाईँ टुप्लुक्क आइपुग्नु भएछ। बुवाले खसीको मासु ल्याउनु भएको रहेछ, तपाईँको याद आयो अनि निकाल्दै थिएँ, आइपुग्नु भएछ। लिनुहोस् मासु खानुहोस्। किन भए भित्रै गएर खाए पनि हुन्छ, हिँड्नुहोस् जाऊँ भित्र।
म तिमीहरू भिखारीका सन्तानकोमा खाना बनेर आएको होइन। यसै पनि सम्बन्ध सकिसक्यो। अब मलाई तिमीबाट कानुन रूपमा पनि मुक्ति चाहियो। अब मेरो जिन्दगीको घाँडो भनेको तिमी मात्र हौ। मलाई 7 दिनभित्रमा जसरी भए पनि डिभोर्स चाहियो।
काका कता पुगेर आउनुभयो?
त्यहाँ माथि हिरा भाइको घरसम्म गएर आएको। हिरा भाइसँग 25,000 रुपियाँ सापट मागेको थिएँ, लिएर आएको। तँसँग लगेको पैसा औषधि उपचार गर्दैमा सकिहाल्यो, घर चलाउन गाह्रो पर्यो, त्यही भएर सापट मागेर गएको।
तपाईँलाई पनि गाह्रो छ है काका। बिचरा त्यो कमलाले मात्र के गरोस् र, फेरि गाउँभरि ऋणै ऋण छ। जसले पाए त्यसले दिन गाह्रो मान्छन्। छोराले बाटो बिराउनाले तपाईँको बिजोग हुने भयो काका।
त्यसलाई छोरो पनि के भन्नु, त्यसलाई त कुकुरभन्दा फरक पर्दैन। नत्र यो उमेरको बुढो बाउलाई कसैले यसरी दुःख दिन्छ? बसी बसी खानुपर्ने मान्छे ऋण सापट गर्दै हिँड्नु परेको छ।
के गर्नु, भएको एउटा छोरो थियो, त्यो पनि गतिलो परेन।
आज राम भाइ मेरो पसलमा आएको थिए सम्झाएको, अलिकति पनि सम्झिएनन्, उल्टै मलाई थर्काएर गए। कतै राम भाइ अप्ठ्यारोमा परेर परिवर्तन भएका त होइनन्, नत्र त्यसरी बिग्रिने मान्छे त होइनन्। किन बिग्रियो त? कुरा बुझ्नै गाह्रो पर्यो।
किन हुनु त्यो गोरुलाई कालले कुटकुटाएको? त्यति राम्रो व्यवहार थियो, त्यो मुना भनौती डङ्किने आएर घर लथालिङ्ग भत्ताभुङ भयो।
ल काका पनि यतै हुनुहुँदो रहेछ। उता राम दाइले उपद्रो गरिसक्नुभयो। कमला भाउजू रुँदै गरेको देखेर म त दाइलाई बोलाउन आएकी।
के भएर त्यस्तो? रामले कमलालाई के गरेर? कतै हातपात त गरेनन् नि? होइन, रामलाई पनि के भएको होला?
खै के भएको हो कुन्नी, तर कमला भाउजूको छाप्रोमा गएर 7 दिनभित्रमा डिभोर्स चाहिन्छ भनेर कमला भाउजूको हातमा डिभोर्सको कागज दिएर कमला भाउजूलाई रुवाएर जानुभयो।
अनि त्यो गोरुले जे पनि गर्न मिल्ने रहेछ। हिजो घरबाट निकालेर छाप्रोमा राख्यो, त्यो पनि सहेन। कमलालाई कान्छी बुढी लगाएर मार्न खोज्यो, त्यो पनि सहेन। त्यो हुँदा हुँदै छाप्रोमा गएर डिभोर्स माग्ने, त्यसको त्यत्रो हिम्मत। आज त्यसको छेपारीको मासु नझारी छोड्दिनँ, तर मै हुँ भन्दो रहेछ।
बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्।
थुक्क कुकुर, तेरा बुद्धि। तँलाई कमला बुहारीसँग डिभोर्स चाहिएको होइन?
कमलाले तँलाई डिभोर्स। बुहारी, 3-3 वर्षसम्म त विदेश बस्दा सिङ्गो घर तानेर बसिन्थे मेरी बुहारीले। त जुन धनमा मोज मस्ती गर्दैछस् नि, त्यो धन कोरीको हो, कोरीको। तैँले मेरी बुहारीलाई यो घरबाट जसरी हेला गरेर निकालेका थिइस् नि, त्यसै गरी यो घरबाट तेरी प्यारी श्रीमतीले घोक्र्याएर निकालेको हेरेर मर्नेछु। तैँले मेरी कमला बुहारीलाई त्यति कमजोर नसम्झी। जुन छाप्रोमा तैँले मेरी बुहारीलाई निकालेर राखेको छस् नि, त्यही ठाउँमा मेरी बुहारीले मेहनत गरेर महल बनाएको देख्नेछस्। बुहारी, तिमीले आफ्नो मन दह्रो पारेर त्यो आँखाको आँसु पुछेर हातमा भएको छोटपत्रको कागज यो कुकुरको हातमा राखेर आऊ। जाउँ बुहारी। अब आजदेखि आइन्दा मेरी बुहारीलाई कसैले यातना दिने छैन। यदि कोही कसैले यातना दिन्छ भने यो कुकुरलाई बहुविवाहको मुद्दा ठोक्छु अनि थाहा पाउला। आजै त्यो छोटपत्रको कागज प्रहरी चौकीमा लिएर जाने। अब मेरी बुहारी एकैचोटि अदालतमा उपस्थित हुन्छ। जाउँ बुहारी।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। अहिले कथामा चारैतिरबाट कमलालाई डिभोर्स दिनलाई दबाब आइरहेको छ र कमलाले दबाबै दबाबमा रामसँग डिभोर्स दिने भएको छ र रामलाई घरमै लगेर डिभोर्सको कागज हातमा थमाइदिएकी छ। के अब राम र कमलाको सम्बन्ध साँच्ची नै बिग्रेको हो त? राम र कमलाको डिभोर्स होला त? त्यो हेर्नको लागि हजुरहरूले अझै एक हप्ता कुर्नुपर्ने हुन्छ।
हस् त।